यो पानी चाहिँ किन लिक हो भन्नु होला है तपाईँहरूले। हेर्नुहोस् है हाम्रो आजको काण्ड, यहाँ पानी खाली छ है। यता हेर्न सक्नुहुन्छ यो पनि खाली नै छ है। पानी खासमा यहाँसम्म भर्नुपर्ने हो नि त।
यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो न्यू ब्लगमा। एन्ड आज चाहिँ बिहान बिहान काण्ड आइलाग्यो साथी हो है। अघिको हेरिहाल्नु भयो होला है पानी कसरी घटेको। सो अनि चेक इन्जिन लाइट पनि आएको थियो, के अरे यो ओभर हिटको लाइट पनि आएको थियो, अनि त्यही अब म ग्यारेज जाँदैछु यहाँबाट सिधै। अब ग्यारेज गएर लाइन बस्नुपर्छ एकातिर त होइन, त्यस्तै छ नि त।
मेन भनेको चाहिँ यसको यो पाइप फुटेको छ, देख्न सक्नुहुनेछ तपाईँहरूले है। यो पानी बाहिर निस्किरहेको छ।
यो वाला काण्ड छ है त।
र अर्को काम भनेको चाहिँ हाम्रो सिट पनि भाँचेको थियो र यो सिटलाई पनि मर्मत गर्ने काम चाहिँ चलिरहेको छ है।
अहिले भने म गाडीहरू सब तयारी गरेर निस्केँ है। 10:30 पनि भयो बिहानको। यस्तै छ। अब एकचोटि ग्यारेजभित्र छिरेपछि के के समस्या है। त्यो हिटर पाइप फुटेको थियो, त्यो पनि चेन्ज भयो। अनि प्लस यो सिट बनाउनलाई टाइम लाग्यो कि अरूभन्दा धेरै। यो सिटको स्प्रिङहरू पनि भाँचेको थियो नि त, अनि त्योहरू नयाँ किनेर हाल्यो। अनि त्यही हो, त्यो हाल्दा त्यसपछि अब गाडीहरू वासिङ गर्दा चट्टले चिटिक्कले निस्किँदा त अब टाइम लागिहाल्छ नै है, जसरी भए नि। सो त्यही हो, अब म फेरि रुमतर्फ लाग्दैछु है त। अब 10:30 बढी भइसक्यो, अब खाना खाएरै निस्क्यौँ कि भन्ने प्लानिङ भयो कि है। अब रुम जाँदैछु। सो त्यही हो, हेर्दै गर्नु होला। आज 11 टिपको टार्गेट मात्र राखिन्छ है। अब 10:30 भइसक्यो, अब भ्याउँदैन नि त आज धेरै टिप राखेर पनि। भ्याउनु त भ्याउँदै तर जाम हुन्छ कि धेरै है त। ल हेर्दै गर्नु होला। र अहिले भने खानासाना खाइयो है, रुममा आइपुग्यो, खानाहरू खाइयो। खाएपछि एकछिन 5 मिनट जति रेस्ट गऱ्यो, त्यसपछि हिँडिहालेको है। अब एउटा टिप लागिसकेको छ, यहाँबाट एयरपोर्ट जाने मान्छे हुनुहुन्छ यहाँ पासीकोटतिर। सो त्यही हो, हेर्दै गर्नु होला है। आजको पनि अपडेट दिनेछु है। अब आधा बिहान त गइसक्यो, 11:30 लगभग भइसक्यो है। यस्तै हो, यता गर्दा उता गर्दा त्यत्तिकै टाइम खान्छ नि त। सो फाइनली साथी हो, मैले भने अहिले यहाँ डोमेस्टिक टर्मिनलमा पनि छोडिसकेँ है। अब यहाँबाट अर्को राइड लागेको छ उता ललितपुरतर्फको। यो फर्स्ट राइड लिएर चाहिँ झारेको 560 रुपियाँको टिप थियो है। अब हेरौँ नेक्स्ट राइड कतिको लागेको छ, अब भिडियोको इन्डमा बताउने छु है। याङ्गोमा त्यस्तै हो, सुरुमा प्राइस देखाउँदैन है, त्यस्तै हो है त। अब फेरि यहाँबाट एयरपोर्टबाट यहाँ शीतल हाइटतिर आइपुगेको थिएँ टिप लिएर होइन। अब फेरि शीतल हाइटबाट फेरि एयरपोर्टतिरै जाँदैछु है त म। आज त एयरपोर्टतिर गएको गएकै छु। फेरि पनि एयरपोर्टमा आइपुगेँ है साथी हो है। यहाँ अघि यहाँ डोमेस्टिक टर्मिनलबाट उतै लिएर गएको थिएँ इमाडोल टेम्पो पार्कभित्र त्यो शीतल हाइट जाने बाटोमा 420 रुपियाँको थियो त्यो टिप चाहिँ होइन। अनि फेरि त्योभन्दा 2 मिनटको फरक हो, अलिकति माथिबाट फेरि यो डोमेस्टिक टर्मिनलकै टिप लिएर आएको है। एक राउन्ड घुमेर पनि यहाँ आइपुगेँ फेरि। अनि त्यहीँ 2 मिनटको फरकबाटै लिएर आएको थिएँ आउनु चाहिँ। अनि 520 रुपियाँको टिप थियो कि यो चाहिँ है, यो अहिले भर्खर झारेको चाहिँ। सो त्यस्तो फरक हुन्छ कि है 2 मिनटको बाटोमा पनि। सो त्यही हो। अब फेरि यहाँबाट फेरि यो डोमेस्टिक टर्मिनलबाट चाहिँ सो उता उसको के भन्छ भक्तपुर इन्जिनियरिङ कलेजको टिप लागेको छ है त। फेरि पनि उठाउनको लागि जाँदैछु है त, निस्किँदैछु है। अघि भक्तपुर इन्जिनियरिङ कलेज भनेको त्यो त अब फोन पनि के अरे रिस्पोन्स दिनु भएन, उहाँ आफैले क्यान्सल गरिदिनु भयो है। अनि त्योबाट पनि फेरि सेकेन्ड राइड एक्सेप्ट भएको थियो किर्तिपुर जाने, ए त्यो पनि फेरि क्यान्सल भयो। It's okay है। एन्ड फेरि अहिले भने एउटा टिप लागेको छ है, यहाँ इन्टरनेसनल अराइभलबाट चाहिँ उता कहाँ भन्छ यो उता खरीबोट, वनस्थली खरीबोट जानुपर्ने हुन्छ। इन्टरनेसनल अराइभलमा जानुपर्ने, पहिला चाहिँ उताबाट घुमेर पठाउँथ्यो, अहिले यो सुरुङभित्रबाट पठाउँदो रहेछ त्यो अन्डरग्राउन्डबाट चाहिँ।
अहिले अन्डरग्राउन्डबाट घुमेर पठाउँदो रहेछ साथी हो है। हुन त भएको बाटो त युज गर्नु पऱ्यो नि त होइन, नगरिकन राख्ने त कामै भएन। अब कल गर्छु है त्यसलाई मान्छेलाई। सो फाइनली साथी हो, मैले चाहिँ 500 रुपियाँ पाएको छु है। ठ्याक्कै यो नागरिक बजारबाट भित्र आएको थिएँ अनि त्यही हो। यो चाहिँ थियो 450 रुपियाँको टिप थियो, 50 रुपियाँ चाहिँ टिप्स पाएँ मैले है, 50। यहाँतिरको बाटो फेरि सानो बाटो, त्यहीँ माथि पार्किङै पार्किङ राखिदिएको छ कि फेरि। यो चाहिँ अब किमडोल हो है, स्वयम्भू किमडोल। अब यहाँ नागरिक बजारमा ठ्याक्क लाएर बसिरहेको थिएँ है। यो याङ्गोले 2.5 किलोमिटर, 3 किलोमिटर, ठ्याक्कै 3 किलोमिटरको टिप हालिदियो गर्नु र। सो है त ल, यहाँबाट चाहिँ माता तीर्थको लागि जाने भन्ने बुक भएको थियो है त ल। लोकेसनमा ठ्याक्कै आइपुगेँ, अब फोन गर्छु है त म, हेर्दै गर्नु होला। यत्रो सिमेन्ट बोक्ने ट्रकहरू छिराइदिएको छ यार। यो खासमा यस्तो भेहिकल, यो ठुलो भेहिकलहरू एलाउडै गर्नु नपर्ने हो कि यस्तो ठाउँहरूमा यार। यस्तो सानो बाटो छ, होइन दुईवटा गाडी त अब सानो सानो गाडीहरू त पास हुन गाह्रो मान्छ भने यो ठुलो गाडी यार उताको बाटोबाट बाटो चाहिँ जानुपर्ने हो खासमा चाहिँ। अब के गर्नु, यस्तै छ सानो बाटो। अरूभन्दा प्यासेन्जरले फोन गरेर मार्न लागिसक्यो, कहाँ हो के हो, आउँदैन त एकै ठाउँमा बसिरहेको देख्छु म, फलानो चिलानो भन्न थालिसकेँ। दिमाग खराब भइसक्यो साथी हो यार, हत्तेरीका। यो जाँठै हिँड्दै हिँड्दैन। र त्यही हो, यो किमडोलबाट ल्याएको टिप चाहिँ 488 रुपियाँको थियो है, 488, 488 रुपिसको टिप थियो भने अब अर्को लिनको लागि जाँदैछु है। अब ढिलो, अब 7 मिनट भइसक्यो लेट भएको है, के गर्नु यार, तनाव छ। हाल सिभिल मल अपोजिट, सिभिल मलकै साइडमा छु, सिभिल मल अगाडितिर छु है। अनि त्यही हो, उता सतुङ्गल यो यातायातबाट चाहिँ फर्किने क्रममा यहाँ ठ्याक्कै यो आर्मी गेट, सुन्धारा आर्मी गेटमा छोडेँ होइन। सुन्धारा आर्मी गेटमा छोडेर म अगाडि बढ्दैछु। अब त्यही हो, वासरुमहरू बस्यो है, पानी खाइयो, पानी पनि किन्यो, अनि अब ट्याक्क टिप लागिहाल्यो, अनि ठ्याक्क हिँडिहालौँ भनेर चाहिँ है त यहाँबाट चाहिँ है त। सो त्यही हो, लोकेसनमा पनि ठ्याक्क आइपुगिसकेँ है। हस्पिटल चाहिँ यहाँ अगाडि हो, अन्नपूर्ण न्युरो हस्पिटल है त। स्वाट छिरिहालौँ, झर्दैछ भन्दै हुनुहुन्थ्यो, अब कहाँबाट झर्दै हो कुन्नी है। ल यो कुन चाहिँ साग हो यो है, मलाई पनि थाहा भएन। अब यहाँ आउने क्रममा चाहिँ त्यही हो, टक्कले अगाडिबाट चाहिँ राइट हान्नुपर्ने हुन्छ, किनकि माथिको अब नानीको त अनुहारभन्दा ठुलो चस्मा रहेछ ओइ। वाह, होइन टमाटर बेच्ने दाजुले पनि तामाङ गीत घन्काइदिइरहेको हुन्छ नि त नि यार बेला मौकामा त। जस आजको मौसम चाहिँ अलिकति गर्मी गर्मी टाइप नै भयो कि है, गर्मी नै भइरहेछ मलाई पनि, यस्तै छ है त। ल यहाँ रुद्रमती चोक कपानतिर छु है त, यो करिडोर, यो धोबी खोला करिडोरतिर छु है। ठ्याक्कै उता कौशलटार पार्टी प्यालेसबाट चाहिँ यहाँ आइपुगेँ। यो राइड रहेको थियो 660 रुपियाँको राइड थियो है त, ठ्याक्कै 660 रुपियाँको राइड थियो भने अघि उता न्युरो हस्पिटल, यो जुन त्यो के अरे अन्नपूर्ण न्युरो हस्पिटलबाट लगेको राइड चाहिँ भने 580 रुपियाँको थियो, 600 रुपियाँ दिनुभयो है। सो धन्यवाद तपाईँहरूलाई है। सो त्यो यो अहिले भने यहाँतिर छु, अब एकचोटि यहाँ पेट्रोल पम्पको टोइलेट युज गरिदिउँ, then त्यसपछि फेरि राइटतर्फ लागौँ। अझै पनि 3टा टिप बाँकी छ है त।
3 राइड कम्प्लिट गरौँ है त। ल फाइनली मैले चाहिँ तेल पनि फुल गरेँ है त। ल तिनवटा राइड पनि कम्प्लिट भयो। ठ्याक्कै त्यहाँ धुम्बराईबाट भित्रबाट चाहिँ अब 280 रुपियाँको टिचिङ हस्पिटल गएँ। टिचिङ हस्पिटलबाट फेरि 300 रुपियाँको गङ्गाबुभित्र गएँ है। अनि गङ्गाबुभित्रबाट चाहिँ अब त्यही हो 220 रुपियाँको चाहिँ फेरि यहाँ उसमा मन्डीको टाढा हाइटतिर ल्याएर छोडेँ है। अब त्यसपछि चाहिँ आएर यहाँ गोरुटारमा तेल पनि हालेँ। तेल सेल हालेर अब रुमतर्फ जाँदैछु है त। आजको इन्कम भनेको चाहिँ टोटली 4600 रुपियाँ चाहिँ क्यास कमाएछ है मैले। 11 टिपमा 4600 रुपियाँ भनेको त राम्रै पैसा हो है। धेरै लामो लामो टिप पनि हान्यो नि त। यो अहिले लास्टमा चाहिँ हो एकदम छोटो छोटो टिप हानेको भनेको चाहिँ। सो त्यही हो। अब यहाँबाट चाहिँ टक्कले जाँदैछु रुमतर्फ। त्यही हो, 4600 रुपियाँ आजको इन्कम, प्लस त्यसमा 1050 बोनस चाहिँ प्लस गर्दाखेरि कति भयो त, 46, 5650 रुपियाँ चाहिँ कमाएछ है आजको टोटली इन्कम भनेको चाहिँ। कसम अरूको बे मात्र हेरेर जिन्दगी जाने भयो है। हाम्रो बे कहिले कसले हेरिदिने होइन। सो यस्तै हो, let's see है त।